म्यादि प्रहरी अर्थात् निर्वाचन प्रहरीको चाहिँ तपाईको ब्यारिङ चेकमा के के कुराहरू चेक हुन्छ र तपाईको चाहिँ फिजिकल चेकमा चाहिँ के के कुराहरू चेक हुन्छ, आजको भिडियोमा सबै कुराहरू भन्नेवाला छ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब दफा 6 को चाहिँ खण्ड ग सम्म सम्बन्धित रहेको छ र तपाईको यहाँनिर चाहिँ दिएको छ निर्वाचन प्रहरीको छनौटका लागि शारीरिक परीक्षण, शारीरिक संयुक्त परीक्षा, लिखित परीक्षा र अन्तर्वार्ता ध्याय बमोजिम हुनेछ भनेर चाहिँ भनिएको छ। प्रथम चरणमा, सुरुको चरणमा तपाईको प्रारम्भिक शारीरिक परीक्षण हुनेछ है त। यसमा तपाईको के के कुराहरू चेक हुन्छ यहाँनिर चाहिँ दिएको छ, विवरण दिएको छ। अब पुरुषको लागि रहेको छ, उचाइ तपाईको चाहिँ कम्तीमा चाहिँ तपाईको 5 फिट उचाइ हुनुपर्ने हुन्छ। तौल भनेको तपाईको चाहिँ 50 केजी हुनुपर्ने हुन्छ। उचाइ भनेको चाहिँ तपाईको हाइट चाहिँ 5 फिट, तौल चाहिँ 50 केजी हुनु पर्यो। छातीको कुरा गर्दाखेरि तपाईको नफुलाउँदा कम्तीमा 31 इन्च हुनुपर्ने हुन्छ भने फुलायो भने तपाईको चाहिँ 33 इन्च चाहिँ छाती हुनु पर्यो। भनेपछि तपाईको चाहिँ 2 इन्च चाहिँ फुलाउनु पर्ने हुन्छ भने त्यसपछि तपाईको साधारण ब्यारिङ दुरुस्त भएको हुनुपर्ने हुन्छ। अब के के तपाईको ब्यारिङमा चाहिँ चेक हुन्छ त्यो पछिल्लो भिडियोमा ल्याउनेछौँ र अहिले इम्पोर्टेन्ट कुराहरू भन्दैछु। सामान्य स्वास्थ्य परीक्षण हुनेछ तपाईको त्यसमा। त्यसपछि अब महिलाहरूको लागि रहेको छ यहाँनिर चाहिँ कम्तीमा तपाईँ 4 फिट 10 इन्चको हुनुपर्ने हुन्छ भने कम्तीमा तपाईँ चाहिँ 42 केजी ओजन हुनुपर्ने हुन्छ। भनेपछि तपाईँ 4 फिट 10 इन्चसम्म हुनुपर्यो तपाईँको हाइट र तपाईँ 42 केजीसम्म हुनुपर्ने हुन्छ भने छाती यदि तपाईँको यो चाहिँ चेक हुँदैन है त महिलाहरूको। त्यसपछि अब ब्यारिङ दुरुस्त भएको, सामान्य स्वास्थ्य परीक्षण भएको भन्ने कुराहरू सबै महिला पुरुष सोसर नै भइहाल्यो। त्यसपछि अब रहेको छ प्रथम चरणको प्रारम्भिक स्वास्थ्य परीक्षणबाट छनौट भएका उम्मेदवारहरूलाई चाहिँ मात्र द्वितीय चरणको शारीरिक संयुक्तता परीक्षामा सम्मिलित गराइनेछ भनेर भनिएको छ। भनेपछि तपाईँ चाहिँ पहिलो चरणमा तपाईँ पास हुनु पर्यो जुन माथिनिर मैले भने। त्यसपछि दोस्रो चरणमा लिनेछ। दोस्रो चरणमा के के कुराहरू चेक हुन्छ यहाँ चाहिँ दिएको छ है त। दोस्रो चरणमा दिएको छ द्वितीय चरण शारीरिक संयुक्तता परीक्षा भनेको छ। अब यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा के छ भने अहिलेदेखि नै तपाईँले तयारी गर्दै गर्नु पर्यो। यहाँ चाहिँ यस विवरणमा दिएको छ सिटअप। सिटअप तपाईँले कम्तीमा पुरुषले चाहिँ 10 पटक गर्नुपर्ने हुन्छ है त सिटअप भने महिलाले कम्तीमा 5 पटक चाहिँ सिटअप गर्नुपर्ने हुन्छ। यदि गर्नु भएन भने तपाईँलाई फालिनेछ। त्यसपछि तपाईँको भनेको अर्को भनेको पुसअप हुन्छ। पुसअप तपाईँले पुरुषले चाहिँ कम्तीमा 10 पटक नै गर्नुपर्ने हुन्छ भने महिलाले चाहिँ 5 पटकसम्म चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त पुसअप चाहिँ गर्नुपर्ने हुन्छ है त। महिला पुरुषले 10-10 पटक सिटअप र पुसअप, महिलाले चाहिँ 5-5 पटक सिटअप र पुसअप चाहिँ गर्नुपर्ने हुन्छ। र अहिलेदेखि तपाईँले चाहिँ ट्राई गर्दै गर्नुहोस्। यदि तपाईँले चाहिँ पुरुषले 10 पटक सिटअप र पुसअप गर्न सक्नुहुँदैन र महिलाले 5-5 पटक चाहिँ सिटअप र पुसअप गर्न सक्नुहुँदैन भने अहिलेदेखि नै ट्राई गर्दै गर्नुहोस्, किनभने पछि तपाईँलाई एकदमै सजिलो हुनेछ। त्यसपछि अब 1600 मिटर दौड हुन्छ है त। तपाईँहरूको महिलाको पनि 1600 मिटर र पुरुषको पनि 1600 मिटर दौड हुन्छ। र तपाईँले चाहिँ अब पुरुषले चाहिँ 10 मिनटसम्म चाहिँ तपाईँले चाहिँ आइसक्नुपर्ने हुन्छ। 1600 मिटर भनेको 1 माइल हो र तपाईँ चाहिँ महिला हो भने चाहिँ 12 मिनटसम्म तपाईँ आइसक्नुपर्ने हुन्छ 1600 मिनट। यो चाहिँ दौडको कुरा भयो, 1600 मिटरको कुरा भयो। त्यसपछि अब तपाईँको यहाँ चाहिँ दिएको छ 30 वर्षभन्दा माथिका लागि प्रत्येक 5-5 वर्ष समूहमा चाहिँ 2 मिनट थप हुनेछ। भनेपछि यदि 30 वर्षभन्दा माथिका छन् भने 5-5 मिनट चाहिँ समूहमा चाहिँ थप हुनेछ। जस्तो 35 को भयो भने 2 मिनट प्लस हुनेछ, त्यस्तै 5 भने 40 को भयो भने 2 मिनट थप प्लस हुनेछ। यसरी चाहिँ भन्न खोजिएको छ। र तपाईँको 3 नम्बरमा रहेको छ तृतीय चरणमा तपाईँको यो माथिल्लो परीक्षामा पास भइसकेपछि लिखित परीक्षा पनि हुन्छ है त। लिखित परीक्षामा कस्ता प्रश्नहरू आउनेछन् आगामी दिनमा चाहिँ भिडियो लिएर आउने नै छु। सब्सक्राइब गरेर पनि च्यानललाई जोडिरहनु होला। सब्सक्राइब गर्नुभयो भने तपाईँले चाहिँ मैले अपडेट गर्ने हरेक भिडियो सबभन्दा पहिला तपाईँमा चाहिँ आउनेछन्। र यहाँ दिएको छ देख्न सक्नुहुन्छ लिखित परीक्षामा कुल 100 पूर्णाङ्कको लागि चाहिँ 50वटा वस्तुगत प्रश्नहरू सोधिनेछन्। 50वटा तपाईँलाई वस्तुगत प्रश्नहरू सोधिनेछन्। अब लिखितमा कस्ताहरू प्रश्नहरू पढ्नु पर्यो भनेर लिखित परीक्षामा नेपालको संविधान सम्बन्धी पढ्नु पर्यो, नेपालको इतिहास सम्बन्धी, नेपालको भूगोल सम्बन्धी, राजनीतिक तथा प्रशासनिक विभाजन सम्बन्धी, निर्वाचन सम्बन्धी सामान्य जानकारी र समसामयिक राष्ट्रिय घटनाहरूबाट प्रश्नहरू चाहिँ सोधिनेछन्। यी कुराहरूलाई चाहिँ तपाईँले लिखितका लागि पढ्नु पर्यो। त्यसपछि यहाँ चाहिँ दिएको छ देख्न सक्नुहुन्छ लिखित परीक्षामा उत्तीर्ण भएका मध्ये आवश्यक सङ्ख्यामा अन्तर्वार्ताका लागि उम्मेदवार छनौट गरिनेछ। अन्तर्वार्तामा चाहिँ 20 पूर्णाङ्क दिइनेछ तपाईँलाई चाहिँ। अन्तर्वार्ता समितिको गठन दफा 6 को उपदफा 2 बमोजिम समितिले निर्धारण गरे बमोजिम हुनेछ भनेर चाहिँ भनिएको छ।
यही अनुसार हुनेछ। तपाईँको सबै कुराहरू चाहिँ भनिसकेको छु साथीहरू। यस्तै जानकारी आगामी दिनमा चाहिँ भन्ने नै छु। अब तपाईँको चाहिँ ब्यारिङ चेकमा के के इभेन्टहरू हुन्छ, त्यसपछि तपाईँको चाहिँ अब लिखित परीक्षामा कस्ता प्रश्नहरू आउँछन्, सबै कुराहरू जानकारी दिने नै छु आगामी भिडियोहरूमा। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र अहिलेसम्म हामीलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको चाहिँ तल सब्सक्राइब अप्सन लेखेको अप्सनमा क्लिक गरी सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।